सो मैले एक्सपेक्टै गरेको थिइनँ क्या, अब कुवेत जस्तो ठाउँमा पनि यस्तो राम्रो ठाउँ होइन छ भनेर मैले सोचेकै थिइनँ क्या। हामी यहाँ छौँ है, अब हामी यहाँबाट सट्टै यहाँ जान्छौँ, त्यसपछि सट्टै फेरि अर्को सुरुङ रहेछ। सो त्यहाँदेखि तपाईँलाई म यता एक्सप्लोर गराउँछु। यहाँ चाहिँ अब धेरै इम्पोर्टेन्टहरू जे होस् कुवेतको हिस्टोरी होइन, हिस्ट्री चाहिँ यहाँनिर छ है। ज्योति मगरलाई यहाँ नचाउनु पर्ने है। अनि विमल चाहिँ यहाँ आएर दियो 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 दियो।
त्यो त 100% दाइ।
100%। यस्तो यस्तो घरहरू हुन्थ्यो रहेछ क्या पहिला पहिला चाहिँ। दुई तले होइन, दुई तले घर टक्क यस्तो यस्तो हुँदो रहेछ।
मलाई त त्यो पारीको मन परेछ, ऊ पारी।
हो त्यो। सो विमल भाइलाई चाहिँ यो बिल्डिङ मन पर्यो अरे। हामी चाहिँ लकी रहेछौँ क्या, अहिले देख्नु पाइयो है, नत्र हामी झनै जाम लाग्यो। Wow. So hello guys, welcome to my YouTube channel. के छ, सन्चै हुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु होइन। सो आज चाहिँ म यहाँ कुवेतको अलसाइद पार्कमा आएको छु। सो एकदम राम्रो छ यहाँनिर, हरियाली छ। सो आज चाहिँ छुट्टीको दिन यहाँ घुम्न आएको छौँ। सो एकदम रमाइलो छ यहाँ चाहिँ, अब नेपालको जस्तो फिल हुने छ। सो म तपाईँहरूलाई देखाउँछु है यहाँनिर के के भित्र कस्तो कस्तो ठाउँहरू छ। सो तपाईँहरूलाई म सबै देखाउने छु। सो हेर्दै गर्नु होला लास्टमा। सो गाइज, सो चौरी जस्तो हरियाली है, नेपालको जस्तो फिल हुने क्या। सो गाइज होइन, तपाईँहरू पनि कुवेतमा हुनुहुन्छ भने ठ्याक्क यो बिल्डिङ देख्नुहुन्छ नि, यो ठुल्ठुलो बिल्डिङहरू, ठ्याक्क त्यसको अपोजिटमा यो पार्क छ है, तपाईँहरू आउन सक्नुहुन्छ। सो एकदम रमाइलो छ होइन, यहाँनिर यस्तो हरियाली दुबो घारी छ। सो म तपाईँहरूलाई देखाउँछु होइन, अगाडि अगाडि गएर के के पाउँदो रहेछ यहाँनिर।
ए दाजु, के गर्नु थालेको तपाईँले?
पानी खानला हो है यो चाहिँ। अब यो चाहिँ पार्कभित्रको होइन खाने पानी खाने धारा हो यो चाहिँ है। तपाईँहरूले देख्नु भएको छ कि छैन है, यहाँभित्र चाहिँ यस्तो हुन्छ। यो अलिक युनिक खालको छ है, युनिक खालको है। यसो हेर्दाखेरि अब पहिलोचोटि देख्नेले थाहा छैन यो कसरी पानी खाने हुन्छ। यता त क्यामेरा, यो चाहिँ यहाँ प्रेस गर्ने है, यहाँ प्रेस गरेपछि यसरी आउँछ पानी, अनि यसरी खाने।
बोतल ल्याउँदाखेरि चाहिँ फाइदा देखिन्छ जस्तो त।
That's it, सक्यो। यसरी नै हो यहाँ चाहिँ है।
अनि दाइ के हुँदैछ, कस्तो हुँदैछ कुवेततिरको बसाइ?
एकदम रमाइलो फिल भइरहेछ आज है। अब है अरू पनि देखाउँ है भ्युवर्सलाई अरू।
ल ल यहाँ हेर्नु है।
सो गाइज है, तपाईँहरूलाई पोखरी पनि छ है यहाँनिर चाहिँ। सो यो त बनाएको है पुरै पुरै हेर, you can see guys चाहिँ ढुङ्गा ढुङ्गाहरू राखेर है, यहाँ मुनि मुनि ढुङ्गा ढुङ्गा राखेर। सो माछा पनि छ है, म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ माछा नि छ।
मेरो मोबाइलदेखि
कुवेतको ठाउँ जस्तोमा पनि यस्तो क्या, अब त्यो अचम्म क्या। अब नेपालमा जस नेपाल जस्तै छ है यहाँनिर चाहिँ।
झरनाको चिसो पानी
सो एकदम हरियाली छ है, चारैतिर हरियाली, अनि पोखरीहरू छ यहाँनिर, माछाहरू छ है। अनि त्यहाँदेखि पानी आइरहेछ एकदम दामी तरिकाले है।
यहाँदेखि देखिन्छ त माछाहरू।
यहाँदेखि सट्ट त्यो केहरू हो।
यहाँ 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 देखाइदिनु त, म देखाइदिन्छु।
सो यहाँ चाहिँ माछा पनि छ है गाइज,
यहाँ जुम गरेर देखाइदिनु न।
माछाहरू पनि छ यहाँ टन्नै। सो मेरो भाइहरू दुईजना यहाँ छ है। के छ नेत्र भाइ, ठिक छ नि?
बिराम छ, बिराम छ, एकदम ठिक छ, एकदम बिन्दास छ, बिन्दास।
ठिक छ है। अर्को भाइ चाहिँ पुरा क्यामेराम्यान हो, पुरा
टिकटक स्टार हो नि त।
टिकटक स्टार हो। उसले चाहिँ पुरा त्यो सिनेमेटिक पुरा खिचिरहेको छ। कस्तो लाग्यो पार्क? ठिक छ नि है? मैले ल्याएको कस्तो लाग्यो?
एकदम ठिक छ दाइ।
केटाहरू आज है पार्कमा ल्याएको यता
पार्क चाहिँ एकदम ठिक छ कि, तर चाहिँ मोबाइलले साथ दिएन, तात्तिरहेछ है फोन।
भाइको एउटा मोबाइलले चाहिँ तातेर है भिडियो बनाउनु अलिक त्यो भइरहेको रहेछ। सो एकदम हरियाली छ चारैतिर है, झाडी झाडी छ। सो एकदम यो चाहिँ के को रुख हो? खयरको रुख जस्तो छ है, खयरै हो,
अरे तात्छ मनपर्छ।
खयरको रुख जस्तो छ यो, सायद खयरै हो। पातहरू पनि सेम टु सेम त्यस्तै छ है। अनि यो टाँकीको रुख पनि रहेछ क्या यहाँनिर।
होइन त?
सेम नेपालमै फिल हुन्छ क्या टाइपिङको।
जे होस् नेपालकै जस्तो फिल क्या।
ल यो
पार्क पनि दामी छ, नेपाल फिल हुन्छ।
टाइगर बोट अनि उहाँ पनि छ नि त, त्यहाँ दुईवटा छ। सो यहाँ पनि छ है। एकदम सेफ पनि छ क्या यहाँनिर तपाईँहरूलाई होइन। सिसी क्यामेराहरू राखेको हुन्छ है, यस्तो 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 पोलमा है सिसी क्यामेराहरू पुरा राखेको छ है। एकदम सेफ जग्गा पनि छ है। अनि त्यस्तो हो त्यहाँ एकजना कुवेतीहरू त्यस्तो पनि छ है, त्यो जस पार्कमै काम गर्ने मान्छेहरू त्यस्तोहरू पनि बसेर हुन्छ है। एकदम सेफ फिल हुन्छ क्या। मेरो रुम यहीँ नजिकै भए चाहिँ म यहाँ बिहानदेखि बेलुकासम्मै बस्थेँ क्या। त्यस्तो ठाउँै छैन है। कति गाडीमा एक घन्टा आधा घन्टा यति लाग्छ है, त्यति टाढोबाट आउनुपर्छ यहाँ है। रुम नजिकै भए चाहिँ म बिहान आएर यहीँनिर बस्थेँ क्या, एक्लै भए पनि। एकदम मतलब पिसफुल छ क्या, आनन्द आउने टाइपको। यस्तो चराहरूको होइन आवाज आउने, अनि हो हल्ला नहुने एकदम होइन। अब यस्तो फुलहरू होइन, यो चाहिँ अब फुलहरू यस्तो फुलिरहेछ है, दामी दामी फिल हुने क्या। सो गाइज म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है, यहाँनिर एउटा कुरा देखाउँछु। ढ्यान्टाडा। सो गाइज यहाँ चाहिँ है पुरा बाफ जस्तो आइरहेको छ है, पानीको है पानी। यहाँ चाहिँ अब यस्तो किन राखेको भने अब यहाँ मान्छे हिँड्ने बाटोमा है गर्मी हुन्छ नि, यसलाई चाहिँ शीतल बनाउनुको लागि यो चाहिँ यस्तो छर्केको। सो यो चाहिँ पानी है, पानीको है पुरा बाफ बनाएर है यस्तो गरे हुन्छ। तपाईँहरूले देख्नुभयो होला है, अरू जापानतिर त्यस्तोतिर पनि हुन्छ नि, अब रोडतिर यस्तै पानीहरू छर्किरहेको हुन्छ नि त, बाफ हानिरहेको हुन्छ नि त गर्मीको सिजनमा। सो यो पनि सेम त्यस्तै हो, यहाँ पनि छ है त्यस्तो है। पुरै अब यहाँ घुम्नु आउने मान्छेहरूलाई गर्मी नहोस् भनेर है त्यसरी राखेको हुन्छ। पुरै राखेको छ यता, यो लाइनदेखि उता उता पुरै पुरै छ है। यस्तो छेउछेउमा चाहिँ, यस्तो भित्रभित्र चाहिँ छैन है। सो गाइस यहाँ चाहिँ अहिले पुरै कुवेतीहरूको त्यो सायद राजाहरूको होला है, फोटोहरू राखेको छ है यहाँनिर पुरै छ। यहाँनिर यो सायद राजाहरूको त होला नि होइन, जे होस् यहाँ कुवेतको अब अलिक ठुलै मान्छेहरूको होला क्या यहाँतिर, वीरहरू अब त्यस्तैहरू होला क्या यहाँनिर राखेको रहेछ।
वीरहरू होला क्या, वीरहरू।
अनि
यो त रङ्गिन देखाउँदो रहेछ।
सो त्यही हो। अहिले चाहिँ हामी अब यो खै यहाँ यो जे होस् अफिसहरू रहेछ, अफिसहरू जस्तो ठाउँमा आइपुगेको छौँ। अब जे होस् यो पार्क चाहिँ एकदम ठुलो छ है गाइस है। अब घुम्नलाई कम्ती नि लगभग आधा घन्टा एक घन्टा त लाग्छ क्या वारिपारि गर्नलाई। एकदम ठुलो पार्क हो है यो चाहिँ कुवेतको अब one of the biggest park भनौँ न, एकदम ठुलो पार्क हो। सो त्यही भएर नि एकदम यस्तो यस्तो झाडीहरू छ है पुरै। यो के हो गाइज? यो त मैले पहिलोचोटि देख्दैछु,
यसलाई के भन्छ?
के हो यो?
खजुर हो होइन?
होइन
खजुर हो नि त, खजुर हो कि
कहाँ खजुर हुन्छ? यति सानो खजुर हुन्छ, यति सानो बोट हुन्छ र पाकेछ।
गाइज, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला है यो के हो, के को हो।
काँडा हुँदो रहेछ धेरै धेरै।
I don't know यो के हो होइन, नटी भयो यार, छोडिदेऊ। सो यहाँ माथि पनि रहेछ, पुरै फलेको रहेछ है।
के हो त्यो? म त खजुरो भनेको त काँडाले घोच्यो त।
न कहाँ अनि खजुरको बोट थाहा हुँदैन त, त्यो त बन्द रहेछ। सो गाइज यहाँ चाहिँ अहिले एउटा होइन यो पार्कको म्याप राखेको रहेछ है, म तपाईँहरूलाई देखाउँछु है यो पार्क चाहिँ कस्तो देखिन्छ होइन, कस्तो छ भनेर। सो म्यापमा म देखाउँछु है तपाईँलाई, म्यापमा कस्तो के छ है सबै डिटेल्स रहेछ है। सो त्यो म तपाईँलाई देखाउँछु है गाइज। सो म्यापमा चाहिँ अहिले यस्तो छ है। सो हामी चाहिँ अहिले यहाँदेखि आएको है। सो you can C है यहाँनिर। सो यता उता घुम्दै घुम्दै सो स्टारबक्स यहाँ रहेछ है। सो हामी चाहिँ घुम्दै घुम्दै यो जुन पोखरी थियो नि माछा, त्यो यहाँ रहेछ, यो हो है। सो हामी चाहिँ घुम्दै घुम्दै अहिले यहाँ आइपुगेको छौँ। सो अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ है। सो अब यहाँ जो एउटा मतलब सुरुङ जस्तो छ होइन, सुरुङ जस्तो चाहिँ यो गाई देख्नुहुन्छ। सो यो चाहिँ यहाँनिर हो। सो अहिले चाहिँ हामी यहाँ छौँ है। अब हामी यहाँबाट सट्टै यहाँ जान्छौँ, त्यसपछि सट्टै फेरि अर्को सुरुङ रहेछ।
सो त्यहाँदेखि तपाईँलाई म यता एक्सप्लोर गराउँछु। यहाँ चाहिँ अब धेरै इम्पोर्टेन्टहरू जे होस् कुवेतको हिस्टोरी होइन, हिस्ट्री चाहिँ यहाँनिर छ है। सो यहाँको कुवेतको अब पहिलाको जुन जुन हुन्छ नि, सो त्यो चाहिँ यहाँनिर जे होस् यहाँनिर राखेको छ है। सो अब हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब सो धेरै टाढो छैन, नजिकै छ। सो अब let's go, हामी अब त्यहीँ जानेछौँ। सो अब हामी चाहिँ यहाँ चाहिँ एउटा यस्तो सुरुङ जस्तो छ है। सो यहाँनिर अब छिरौँ, अब नेक्स्ट स्टेप हामी अर्को तर्फ जाँदैछौँ है। यहाँ माथि चाहिँ तपाईँलाई यहाँ माथि चाहिँ किन यस्तो बनायो भने यहाँ माथि चाहिँ अब रोड छ है, ठ्याक्क रोडहरू गाडीहरू कुदिरहेको हुन्छ, यहाँ माथि चाहिँ रोड छ। सो त्यसलाई बाइपास, रोडलाई बाइपास गरेर अर्को नेक्स्ट अब अर्को पनि यस्तै होइन पार्क जस्तो पार्क छ। सो हामी त्यहीँ जाँदैछौँ। So you can see guys, यहाँ चाहिँ अब के रहेछ भने चाहिँ अब जे होस् कन्सर्ट गर्ने जस्तो छ है, होइन होइन विमल भाइ? यहाँ चाहिँ होइन कन्सर्टको यस्तो पुरा स्टेजहरू जस छ है। यहाँ चाहिँ कन्सर्ट हुन्छ जस्तो लाग्यो मलाई यसो गर्दाखेरि। अनि सो माथि यहाँ बस्नेहरू पनि रहेछ सबै। अनि टक्क यहाँ हेरौँ न, यहाँभित्र नि यस्तो रहेछ यार, अचम्मको क्या। पार्कभित्र नि है कन्सर्ट। ज्योति मगरलाई यहाँ नचाउनु पर्ने है। अनि विमल चाहिँ यहाँ आएर दियो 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 दियो
त्यो त 100% दाइ।
100%। सो अनि जे होस् इन्जोय, आज चाहिँ इन्जोय भइरहेछ है, धेरै रमाइलो। सो अब अर्को सुरुङ आयो त्यस्तै है, मैले तपाईँलाई भनेको थिएँ नि पहिला नि। सो अब यहाँ चाहिँ सट्टै हामी फेरि छिर्छौँ है। सो यो वाल चाहिँ है अचम्मको छ है, यो के को वाल हो यस्तो पुरा त्यो के भन्छ मार्बलको हो, यो सिसाको हो, ग्लासको हो, ग्लास
झन् कहाँ तातो भयो राखेको।
यस्तो क्या टल्किने क्या। So you can see guys है, यहाँ चाहिँ भित्तैभरि माछा रहेछ है, माछा टिप्नु आउनु पर्यो गाइज। सो माछै माछा क्या, आमामा कत्ले माछाहरू रहेछ नि त। सो दामी। हबीबी कम टु कुवेत। सो एकदम रमाइलो रहेछ क्या यहाँ कुवेतको मेन मेन बिल्डिङहरूको चाहिँ अब जस सानो सानो अब सिम्बल बनाएर राखेको रहेछ है पार्कमा। सो जति पनि छ नि कुवेतको जति पनि जुन बिल्डिङहरू अब जुन हुन्छ नि त्यो चाहिँ यहाँ बनाएर राखेको रहेछ। सो म तपाईँलाई देखाउँछु है। सो गाइज, सो अब सट्टै घुमाइदिन्छु है। सो यो चाहिँ कुवेत टावर भयो है, यो डल्लो डल्लो। अनि यो टावर भयो,
है।
यो एउटा कुवेतकै टावर भयो। अनि सो अनि यो कुवेतको यो बिल्डिङ छ नि सबैभन्दा अग्लो बिल्डिङ, यो त्यो कहाँनिर छ त्यो जे होस् यता यो साइडमा छ है त्यो ठुलो बिल्डिङ चाहिँ, त्यो पनि डेमो बनाएर राखेको रहेछ यहाँनिर। सो अनि यता यता पनि छ, दामी दामी बनाएर राखेको छ। अनि सो अरू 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 पनि छ है, म देखाउँछु तपाईँलाई यतातिर। यो चाहिँ के हो मलाई पनि थाहा भएन है, यो चाहिँ जस यो चाहिँ कहाँ छ मलाई पनि त्यो पनि थाहा छैन। सो अनि यो बिल्डिङहरू पनि कहाँ छ मलाई यो पनि थाहा छैन है। यो चाहिँ मैले अहिलेसम्म देखाएको छैन है, यो चाहिँ जस बनाएर राखेको रहेछ। सो त्यही हो, जे होस् अब कुवेतको हुन्छ नि मेन मेन बिल्डिङहरू, यो चाहिँ अब कुवेतको सबैभन्दा अग्लो बिल्डिङ छ है। यो चाहिँ उयो हो, ऊ त्यो यो बिल्डिङ चाहिँ यो है, टक्क बनाएर राखेको रहेछ। सो गाइस त्यो छ है यहाँनिर। सो अरू पनि देखाउँछु म तपाईँहरूलाई, यहाँ पार्कको भित्र के के छ भनेर सबै देखाउँछु। सो हेर्दै गर्नु होला होइन। सो यहाँ चाहिँ एउटा बोर्ड राखेको रहेछ है, यो चाहिँ कुवेतको जे होस् पुरानो पुरानो बोर्डहरू यसरी होइन डेमो गरेर राखेको रहेछ, मतलब डेमो भन्दा नि यहाँ राखेको रहेछ। सो सो गाइज होइन, यहाँभित्र चाहिँ एउटा यस्तो रहेछ है। जस यहाँ के भने जस यहाँनिर चाहिँ कुवेतको पुरानो कुवेतहरू के के कस्तो थियो भनेर लेखाएर रहेछ है। सो म तपाईँहरूलाई यहाँभित्र जान्छु। सो कस्तो रहेछ है, म तपाईँहरूलाई देखाउँछु। सो पुरानो कुवेत पहिला चाहिँ होइन, अब पहिला चाहिँ कुवेत कस्तो थियो है, त्यो यहाँभित्र चाहिँ देखाउँछु है कस्तो रहेछ है त्यो। सो यहाँभित्र चाहिँ छिरिसकेपछि यस्तो ठाउँ रहेछ है, यस्तो ठाउँ छ। सो पक्कै पनि यहाँ पुरानो कुवेतका बिल्डिङहरू हुनुपर्छ यहाँनिर। सो म जाँदैछु यता यता। सो जाँदैछु है, यहाँ रहेछ। So guys can see guys है, यो चाहिँ पुरानो कुवेत है। यो चाहिँ पहिला हुन्छ नि अब यस्तो यस्तो घरहरू हुन्थ्यो रहेछ क्या पहिला पहिला चाहिँ। दुई तले होइन, दुई तले घर टक्क यस्तो यस्तो हुँदो रहेछ। सो यहाँनिर देखाएर रहेछ पुरै है, यस्तो यस्तो हुँदो रहेछ भनेर। सो पहिलाको चाहिँ यस्तो क्या, यो चाहिँ यस्तो हुँदो रहेछ। यहाँ चाहिँ मेन गेट हुँदो रहेछ, अनि त्यसपछि भित्र छिर्ने, अनि त्यसपछि पुरै कम्पाउन्डले बारे हुँदो रहेछ। अनि त्यो भित्र चाहिँ यस्तो हुँदो थियो रहेछ क्या पहिलाको पुरानो कुवेतको बिल्डिङहरू। अहिले पो होइन, अहिले पो नयाँ नयाँ होइन ठुल्ठुलो बिल्डिङहरू भएको बनाएको छ होइन। जे होस् पहिलाको बिल्डिङ, पहिलाको घरहरू चाहिँ यस्तो हो क्या। अब जुन हाम्रो अब गाउँतिर हुन्छ नि, अब ढुङ्गा माटोले बनाएको गाउँतिर पुरानो पुरानो घरहरू हुन्छ नि, त्यस्तै अब यहाँ पनि कुवेतको है, यो चाहिँ पुरानो पुरानो घरहरू। सो यहाँनिर देखा रहेछ। सो गाइज अरू पनि देखाउँछु म तपाईँलाई है। पहिला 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 पनि यस्तो यस्तो दामी बिल्डिङहरू थियो रहेछ है कुवेतमा।
मलाई त ऊ त्यो पारीको मन परेछ, ऊ पारी।
हो त्यो। सो विमल भाइलाई चाहिँ यो बिल्डिङ मन पर्यो अरे। पछि तिमी पनि अब पैसा कमाएर त्यही बिल्डिङ बनाउने है, तिम्रो भयो त्यो।
100% दाइ, 100% एकदम।
ठिक छ नि। सो अनि अरू पनि देखाउँछु, त्यहाँ पनि रहेछ है। सो अरू सेम त्यही हो, मस्जिद छ, त्यही घरहरू त्यही हो। अब दुई तले एक तलेको घरहरू हुँदो रहेछ क्या पहिला चाहिँ। से होस्। सो यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। सो त्यही हो, अब मेरो च्यानल होइन नयाँ नयाँ खुलेको छ है, सब्सक्राइबर पनि धेरै छैन। सो सबैलाई सब्सक्राइब गरिदिनु होला है। अब के गर्नु त्यही हो, अब पहिलो नयाँ च्यानलमा है भ्युज अब त्यही त हो नि, सब्सक्राइब बढाउनै गाह्रो भइरहेछ। सो विमल भाइ मेरो च्यानललाई यसो प्रमोसन गर्नु पऱ्यो, मेरो च्यानलको लागि यसो भनिदिउँ न गाइजहरूलाई, यसो सब्सक्राइब गरिदिनु भनिदिनु पऱ्यो क्या
मेरो च्यानलको लागि के भनिदिनु छ गाइस?
आउनुहोस् है, दाइको भिडियोहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
मेरो च्यानललाई
ल अब दुईजना दाइको भिडियोमा आएर हेरेर साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् है।
होइन, सपोर्ट गर्नु, लाइक कमेन्ट सेयर गर्नु होला होइन।
लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु पऱ्यो।
हामी यस्तै यस्तै होइन, दाइले यस्तै यस्तै भिडियोहरू ल्याउने छ है। सो
म चाहिँ महिनामा एउटा मात्रै, एक दिन मात्रै छुट्टी हुन्छ कि, त्यतिखेर आएर दाइहरूसँग हल्का घुमघाम गरिन्छ।
घुमेर आज त्यही भएर भाइलाई पनि ल्याएर आएको। यसो कति काम गर्छ भाइ यार, कहिले कहिले त घुम्नुपर्छ भनेर सो आज यो पार्कमा ल्याएको छु। भाइ एकदम खुसी छ, खुसी छ होइन आज?
एकदम खुसी दाइ।
के गर्नु बस भाइलाई एउटा के को खाँचो छ, बुहारीको खाँचो छ है।
नभन्नु दाइ, सबै दिएको दाइ।
मुख धुनलाई होइन, दिएको छैन, मुख धुनलाई यहाँ आएको छौँ है। सो बाहिर एकदम गर्मी छ नि त। सो त्यही हो, अरू त के भन्नु र अब जे होस्। यो चाहिँ के हो, यस्तो पुरै पानी तल झरिरहेछ। सो यहाँ मुनि चाहिँ पार्किङहरू है, यो चाहिँ गाइज होइन, अन्डरग्राउन्ड पार्किङ छ यहाँ मुनि चाहिँ पुरा कति दुई तला मुनि अन्डरग्राउन्ड पार्किङ छ है। सो एकदम दामी छ यो चाहिँ। अब यहाँनिर बस्ने ठाउँ छ, अनि जे होस् अब त्यहाँ होटलहरू छ यहाँनिर भित्र होटलहरू, त्यही के के कफीहरू खाने ठाउँ छ। सो त्यही हो, अरू देख्न सक्नुहुन्छ अब जस यहाँ पर है। अब हामी यता जाँदैछौँ। सो के के छ तपाईँहरूलाई म देखाउनेछु। सो यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ है। आऊ भाइ, अब
अनि दाइ यो ठाउँको नाम चाहिँ के हो नि दाइ? हेलो,
सो चाहिँ अब त्यस्तो देख्नुहुन्छ है। देखाउँदा अलि यता
ल है गाइस,
सो हेर्नु सक्नुहुन्छ है, त्यो चाहिँ पानीको छालले ठ्याक्क त्यो ढुङ्गा उचाले जस्तो देखिन्छ है। सो देख्नुभयो, सो त्यस्तो देखिन्छ। अनि सो आउनुहोस्, अरू के के देखिन्छ। सो अरू गाइड के के छ है, म तपाईँलाई मेरो भोइस त आएन होला यार।
आएन होला,
सो अनि रुखहरू देख्न सक्नुहुन्छ यता पछाडि है, पुरै के को रुख हो यो? I don't know, मलाई थाहा भएन यो खजुरको रुख त होइन।
खजुर होला नि त।
यो के को रुख हो गाइस, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। पुल रहेछ है, दामी यस्तो ठाउँ छ। सो यतापट्टि टक्क पानी बगेर आउँछ, अनि टक्क यता जाँदो रहेछ है। यहाँ चाहिँ टक्क दामी माछाहरू चाहिँ यहाँनिर छैन होला। यो बिचबिचमा चाहिँ के राखेको है, यो बिचबिचमा चाहिँ के हो I don't know, थाहा भएन। सो दामी छ है। अनि पानी चाहिँ यहाँदेखि उम्लिरहेछ है गाइस, के भन्छ यहाँदेखि उम्लेर आउँदो रहेछ क्या। अनि त्यहाँ एउटा त्यहाँ एक ठाउँमा उम्लिँदो रहेछ है त्यहाँनिर, अनि यहाँनिर दुई ठाउँबाट उम्लेर टक्क आउँदो रहेछ। सो यो you can C guys है, यहाँ चाहिँ पाइपहरू देख्नुहुन्छ नि। सो यो चाहिँ यो बिरुवाको लागि है, पानी सप्लाई, बिरुवाको पानी बिरुवाको लागि है, पुरै यसरी पानी लगाएर है। जे होस् दुःख चाहिँ छ क्या यहाँनिर, दुःख चाहिँ एकदम मेहनत चाहिँ गरेको छ है। जे होस् अब मेहनत अब त्यही हामी जस्तै त हो नि, बाहिरको कन्ट्रीको आएर। सो यसरी नै काम गरेको छ है, एकदम हरियाली बनाएको छ। सो अनि त्यहाँनिर टक्क यहाँ जे होस् खोला जस्तो क्या, सानो खोला जस्तो बनाएर टक्क त्यहाँदेखि चाहिँ त्यहाँमा चाहिँ ढुङ्गाहरू छ है गाइस, ढुङ्गाहरू जस्तो छ। त्यहाँदेखि टक्क बोकेर है, बोकेर सुरु आएको छ। पानी चाहिँ अब यस्तो के गरेछ भने यहाँ चाहिँ अब उयोले मिसाएको छ। सो गाइस अहिले चाहिँ यहाँ चाहिँ पुरै ए त्यो अघि देखाएको थिएँ नि, यो चाहिँ अहिले यहाँ यस्तो रहेछ क्या। सो दामी क्या अहिले। So you can see guys, हामी चाहिँ लकी रहेछौँ क्या, अहिले देख्नु पाइयो है, नत्र हामी झन्डै जानु लाग्यो। यस्तो दामी क्या पानी। सो लाइटहरू है, सो लभली, सो लभली यार, यस्तो दामी। सो अघिसम्म चाहिँ चलेको थिएन है त्यो पानी, अहिले टक्क यहाँ भिडियो यतापट्टि खिचिरहेको थिएँ, टक्क चल्यो क्या, दामी क्या। लाइट हेर आमामा। सो लाइटिङहरू वाउ वाउ क्या दामी छ यार, कस्तो दामी टक्क गर्नुभएको छ है। कस्तो दामी क्या, वाउ। म त त्यो यस्तो अघि त्यहाँ देखाइरहेको थिएँ है, यो चाहिँ पानीको बिचमा के राखेर यस्तो मतलब काँडै काँडा त्यो फलामको डन्ठी झ्याउहरू जस्तो राखेको थियो है, के राखेर होला जस्तो सोचिरहेको थिएँ। अहिले टक्क यहाँ यता भिडियो बनाएर त टक्क चलिदिरहेको क्या, यस्तो दामी गरी क्या।
म त हेरेको हेरेँ।
सो वाउ, सो यहाँ चाहिँ अब म्युजिक पनि बजिरहेछ क्या, म्युजिक पनि, म्युजिक यहाँ स्पिकरहरू छेउछेउमा स्पिकरहरू राखेको रहेछ क्या, म्युजिकसँगै ट्याक्क म्युजिकसँगै त्यो पानीको उयोहरू पनि नाचिरहेछ, यस्तो दामी।
सो अहिले चाहिँ यहाँ पानीको दामी देख्नुभयो नि गाइज। सो त्यो चाहिँ अहिले कति जे होस् 3-4 मिनट मात्रै चल्यो क्या, 3-4 मिनट मात्रै। सो हामी चाहिँ सो लक्की क्या, ठ्याक्क देख्नु पायौँ क्या। सो 3-4 मिनट मात्रै चल्दो रहेछ है, फेरि बन्द भयो त्यहाँ गाइज, त्यहाँ फेरि बन्द भयो क्या। सो हामी चाहिँ सो लक्की क्या, टक्क त्यहाँ ठ्याक्क आएको, ठ्याक्क टाइम भयो क्या चल्ने। सो कस्तो रमाइलो भयो क्या, रमाइलो फिल भयो। सो अब चाहिँ रात पऱ्यो है, अब हामी पनि अब जस सक्यो है, अब घुमेर पनि सक्यो है यो अल साइद पार्क। सो एकदम राम्रो लाग्यो मलाई चाहिँ है।
ल गाइस, कसरी।
सो गाइज है, तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला है। If you like this video comment, like, comment, share अनि don't forget subscribe है। सो गाइज है, अब सो मैले एकदम होइन मेहनत गरिरहेको छु। सो अब तपाईँहरूलाई नि होइन साथ र सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। अनि अरू त के भन्नु, सो त्यही हो होइन, माया गरिदिनु होला। So keep supporting. So guys आजलाई यति नै, love you guys, see you next vlog,